सम्पूर्णमा दर्शन नमस्ते सेवारो है। अहिले चाहिँ हामी देउमाई कृषि तथा पर्यटन महोत्सव पानीटारको यो सामुदायिक खेल मैदानमा हामी प्राङ्गणमा छौँ। अहिले चाहिँ हाम्रो यहाँनिर 2082 वैशाख 1 गतेको शुभ हाम्रो नयाँ वर्षको दिन चाहिँ हाम्रो यो मेला एकदम लागिरहेछ। यहाँ चाहिँ चिने चिनेको पनि एकजना हुनुहुन्छ। यो माथिल्लोपट्टि चियाबारी लाइनमा चाहिँ एकदम धेरै आवत जावत भइरहेछ। यहाँनिर चाहिँ तपाईँको यति धेरै मान्छे हुनुहुन्छ कि बालबच्चाहरूको लागि, ठुलोहरूको लागि, सबै खालको मनोरञ्जनको लागि चाहिँ यहाँ सुविधा छ। यहाँ चाहिँ हाम्रो बालबालिकाहरूको मनोरञ्जनको लागि चाहिँ एकदम रमाइलो भइरहेछ। यो चाहिँ सङ्ग्रहालय। ल है, महोत्सव चाहिँ एकदम बबाल गरी लागिरहेछ। अहिले चाहिँ आउने जाने क्रम एकदम धेरै नै छ र आज वेदरले पनि धेरै साथ दिइरहेको अवस्था छ। यो चाहिँ माथि चियाबारी उक्लिने र ओर्लिने अलिक ठाउँ साँघुरो भएछ। सदा चाहिँ यही ठाउँ पनि फराकिलो हुन्थ्यो, आज चाहिँ अलिक साँघुरो भइरहेछ। यो चाहिँ हाम्रो मुख्य ग्राउन्डको खेल मैदानको प्रवेशद्वार हो। यसपछि चाहिँ यहाँनिरबाट हाम्रो मुख्य मेला लाग्ने स्थान चाहिँ यहाँ देख्न सकिन्छ। हाम्रो पर्यटन महोत्सव 2081 चैत्र 28देखि हाम्रो वैशाख 3 गतेसम्म चाहिँ रहने जानकारी गरिन्छ भने आज वैशाख 1 गते, आज भोलि पर्सिसम्म चाहिँ यो महोत्सव जारी रहनेछ। हाम्रो चेतन सर पनि ओह्रालो झर्दै हुनुहुन्छ। बाटो निकै अप्ठ्यारो रहेछ यहाँनिर।
भित्र प्रवेश गरिदिनु होला।
अहिले चाहिँ हामी चियाबारी क्षेत्रमा चाहिँ आजको नयाँ साल मनाउने रौनकलाई चाहिँ अवलोकन गर्नको लागि हामी अगाडि बढ्दैछौँ।
आदरणीय उपस्थित दर्शक महानुभावहरू, हाम्रो मौलिक कला संस्कृति हामी।
अहिले चाहिँ हामी चियाबारीको टप भागमा छौँ। यो देखेको दृश्य, यो अगाडिको जुन देखेको दृश्यहरू चाहिँ हाम्रो जितपुर साबिक जितपुर, अहिले चाहिँ देउमाई नगरपालिका वार्ड नम्बर 9 अन्तर्गतको भूभागहरू हो भने यो यताको यो तल्लो भाग हाम्रो सिद्धिथुम्का, अहिले देउमाई नगरपालिका 7, त्यसभन्दा मुनि चाहिँ हाम्रो सोयाकहरू पर्छ। यो सिद्धिथुम्का र माथिल्लो अजम्बरेको हाम्रो भन्ज्याङमा चाहिँ पञ्चमी बजार पर्दछ। ल है, 2082 सालको नयाँ वर्ष आज वैशाख 1 गते चाहिँ नयाँ वर्षको लागि घुमघाम हाम्रो पानीटार देउमाई कृषि तथा महोत्सव लागेकोले गर्दा पनि हो र प्रत्येक वर्ष यहाँनिर चाहिँ हाम्रो नयाँ वर्षको दिन चाहिँ विशेष गरी नयाँ वर्षको लागि घुमफिर गर्ने को आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ निकै नै भिड लाग्ने गर्दछ। यही कुरोलाई नै मध्यनजर गर्दै यसपालि हाम्रो यहाँको स्थानीय देउमाई कृषि तथा पर्यटन महोत्सव भनेर चाहिँ उहाँहरूले महोत्सव चाहिँ आयोजना गर्नुभएको छ। यो चाहिँ एकदम राम्रो कुरो हो। यो चाहिँ प्रथम हो हाम्रो देउमाई नगरपालिकाको हकमा चाहिँ पहिलो देउमाई, प्रथम देउमाई कृषि तथा महोत्सव आयोजना भइरहेछ। यतिको ठाउँमा चाहिँ महोत्सव मनाउनु उपयुक्तै देखिन्छ। हाम्रो नेपालको विशेष पर्यटनलाई सरकारले निकै प्रोत्साहन गरे पनि हाम्रो क्षेत्रमा त्यत्रो धेरै चाहिँ हामीले सरकारको तर्फबाट सहयोग भएको चाहिँ पाइएको छैन। गर्दाखेरि नगर, हाम्रो देउमाई नगरले चाहिँ हामीलाई कति 3 लाख दिने घोषणा मैले अस्ति माइकिङ गरिरहेको सुनेको थिएँ। सायद त्यतिले त उहाँहरूलाई 5% पनि पुग्दैन होला मेरो व्यक्तिगत अन्दाजमा। त्यसले गर्दाखेरि हामी त यहाँको नजिकै हो, नजिक भए पनि हामी पनि बेला बेला यसो आउने गर्दछौँ। र आज चाहिँ विशेष हाम्रो नयाँ वर्षको पावन अवसरमा चाहिँ हामी यहाँ घुम्न यसो केही कुरो हेर्नलाई हामी पनि उपस्थित भइरहेछौँ। यो हाम्रो यो पल्लो देखिएको बजार चाहिँ हाम्रो देउमाई नगरपालिकाको कार्यालय मङ्गलबारे बजार पर्दछ। अहिले चाहिँ फोटो सेसन हाम्रो लक्ष्मण बराल हाम्रो काकाको पनि एकदम बृहत तरिकाले चलिरहेछ। त्यसै गरी हाम्रो यस पानीटार ओइ भाइ यहाँनिर चाहिँ हाम्रो अहिले फोटो सेसन विशेष टिकटक बनाउने र फेसबुक रिल्समा चाहिँ धेरै यहाँनिर खर्च भइराखेको म देख्दैछु। फोटो त खिच्नुपर्छ नि हौ, सम्झने बिर्सने भन्छन् नि। पुवामै चिया बगान प्राली देउमाई नगरपालिका 3 पानीटार हार्दिक स्वागत गर्दछ भनेर चाहिँ तपाईँहरू ब्यानर पनि देख्न सक्नुहुनेछ। हाम्रो चियाको सिजन हो अहिले। यो चिया सायद एकचोटि टिपिसक्नु भएको छ होला अस्ति मेरो ख्यालमा एकचोटि। यो पत्ती मजाले आइरहेछ। हाम्रो यो चाहिँ मुख्य पानीटारकै मुख्य क्षेत्र हो। उयो डाँडामा जो मान्छेहरू हुनुहुन्छ त्यो चाहिँ शङ्ख पार्क, शङ्ख 2 वर्ष अगाडि सायद स्थापना भएको हुनुपर्दछ। प्रकृतिको उपहारै भन्नुपर्छ हाम्रो यस भूभागलाई। हाम्रो तराईबाट पनि त्यति धेरै छैन र पहाड पनि त्यस्तो घना पहाडहरू होइन यो क्षेत्र। विशेष गरी यो सानो सानो टापुहरूबाट निर्मित हाम्रो भूभाग पर्दछ यो पानीटार क्षेत्र। समुद्री सतहदेखि लगभग 1500को हाइट पर्दछ मेरो ख्यालमा भने यहाँको वातावरण, यहाँको हावापानी त्यति धेरै गर्मी हुन्न, धेरै भए 20, 22, 25 डिग्रीसम्म जान सक्छ यहाँ गर्मी सिजनमा। यो चाहिँ हाम्रो चिया बगान क्षेत्रहरू। ल हाम्रो बहिनीहरू डोल्मा बहिनी पनि यहाँ भेटिनु भयो। कस्तो हुँदैछ आजको नयाँ वर्ष? ल ह्याप्पी न्यु इयर ल। नमस्कार नमस्कार। कस्तो हुँदैछ भाइ? ल तपाईँलाई पनि 2082 सालको चाहिँ मङ्गलमय शुभकामना। कहाँबाट आउनुभयो भाइ तपाईँ?
हामी यता भन्नुपर्दाखेरि देउमाई 5बाट आममाई दुईसेन।
ए ल धन्यवाद, ल खुसी लाग्यो, ह्याप्पी न्यु इयर है भाइ। हामी चाहिँ चिया बगानको चाहिँ माथिल्लो भागमा छौँ अहिले। यहाँ चाहिँ फोटो सेसन बवाल चलिरहेछ। यहाँ टिकटकको पनि एकदम भिडियोहरू बन्ने क्रम जारी छ भने फेसबुक रिलहरू पनि हल्काफुल्का हुने नै गर्दछन्। मेरो ख्यालमा त आज यहाँ निकै हजार निकै सयको उपस्थिति हुनुपर्दछ। अब हामी यहाँदेखि यो डाँडा, म चाहिँ दोस्रो, पहिलो दोस्रो, यो तेस्रो डाँडामा छु। अब उयो झन्डा भएको चौथो डाँडा हो। म चौथो डाँडामा पनि गएर यहाँनिर यहाँ मेरो छोरीहरू पनि हिँड्दैछन्। उयो कालो ज्याकेट लाउने उयो मेरो छोरी हो। त्यसपछि तल्लो हाम्रो बुइनी, तल्लो उयो पिङ्क कलरको लाउने हाम्रो छोरी नै हो। त्यसपछि तल्लो लाउने हाम्रो बुइनीहरू। अब त्यस्तो छ है कुरो। हाम्रो नानीहरू यहाँ नयाँ वर्ष मनाउनलाई यहाँनिर आइरहेछ। कस्तो हुँदैछ तिमीहरूको नयाँ वर्ष? हो? ल ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ। हाम्रो शुभेच्छा। यहाँ चाहिँ अहिले फोटो सेसन चलिरहेछ। विशेष चाहिँ हाम्रो मुख्य आकर्षक केन्द्र यो नेपालको झन्डा हो। मिजोर मिजोर हाम्रो भोज सर हुनुहुन्छ। कस्तो हुँदैछ सर आजको?
एकदम झकास त, साह्रै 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 मान्छेको भिड धेरै रहेछ यहाँ त।
यति त हुनु पर्यो नि, हाम्रो महोत्सव पो त है।
सोचे भन्दा बढी हो नि त।
ठिक छ, ल ल, ह्याप्पी न्यु इयर तपाईँलाई पनि। हुन्छ, ल ल ल ल। यहाँ मुख्य हाम्रो पानीटार यहाँदेखि चाहिँ एउटा खोल्सो जान्छ तलतिर हाम्रो रोडमा भेटिने खोल्सोको उद्गम स्थलै यहीँनिर हो। यहाँनिर पारी वारी चारतिरै आज पर्यटकहरूको चाहिँ एकदम घुइँचो लागिरहेछ। हामी चाहिँ चौथो डाँडादेखि अब ओह्रालो झरेर यो भन्ज्याङदेखि चाहिँ हामी माथि अर्को माथि शङ्ख भएको डाँडामा चाहिँ जाने हामी उसमा छौँ। Hello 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 hello. अहिले चाहिँ हामी माथिल्लो झन्डा भएको डाँडादेखि तल झरेर हामी गैरीदेखि माथि शङ्कर पार्कतिर जाने तर्खरमा छौँ। यो चिया उत्पादनको लागि पनि विशेष राम्रो ठाउँ हो। समुद्री सतहदेखि लगभग 1500को हाइटमा भएको कारणले पनि यहाँनिर चिया उत्पादन पनि राम्रो हुन्छ। प्लस प्राकृतिक सौन्दर्य र सुविधा सम्पन्न रोडको छेउमै भएको कारणले पनि यो ठाउँलाई आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि एकदम राम्रो मानिन्छ। हाम्रो कन्याम फिक्कल को दाँजोमा पुग्ने इलामको एकमात्र बगानै हाम्रो यो पानीटार क्षेत्र हो। पानीटार क्षेत्रलाई विशेष हाम्रो यहाँनिरको सडक र यहाँनिर इलामको पश्चिमी क्षेत्रको सुविधा सम्पन्न नै भन्नुपर्छ। हाम्रो मङ्गलबारे बजारको नजिक र देउमाई नगरपालिकाको नजिक रहेको कारणले पनि यो ठाउँलाई चाहिँ पर्यटकहरूको आवतजावतको लागि विशेष राम्रो मान्न सकिन्छ। त्यही भएर पनि हाम्रो प्रत्येक साल नयाँ वर्ष तथा विभिन्न चाडपर्वमा यहाँनिर आन्तरिक तथा बाह्य पर्यटकहरूको राम्रो उपस्थिति रहने हामी देख्न सक्छौँ। यो चट्ट यो गहिरी भागमा चाहिँ भन्ज्याङमा चाहिँ एउटा सानो दोकान रहेछ। यहाँनिर चाहिँ मोमोको भाँडाहरू पनि देखिँदैछ। त्यसपछि विभिन्न जात जातिको ड्रेसहरू पनि देख्न सकिन्छ। यो हाम्रो अब यसपछि चाहिँ हाम्रो माथि शङ्कर पार्क डाँडामा जानलाई मुख्य सिँढी चढ्नुपर्ने हुन्छ। अहिले चाहिँ शङ्ख पार्कबाट हाम्रो पर्यटकहरू चाहिँ झर्ने क्रम एकदम जारी छ। पानीटारकै यो अग्लो स्थान शङ्कर पार्कमा चाहिँ हामी पुग्न लाग्यौँ। यहाँनिर पनि पर्यटकहरूको चाहिँ एकदम घुइँचो, तपाईँको साइट पनि पाउन गाह्रो छ अहिले। अहिले चाहिँ हामी हाम्रो पानीटारकै हाइट जग्गा शङ्कर पार्कमा चाहिँ हामी आइरहेछौँ। यहाँनिर पनि आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ एकदम घुइँचो छ। अब यहाँनिर ऐँसेलुको सिजन लाग्न आँट्यो। यहाँनिर चाहिँ हाम्रो यो पानीटारको शङ्कर पार्कदेखि तल्लो भाग हो। यहाँ पारिपट्टि चाहिँ जङ्गलै छ। हाम्रो शङ्ख पार्कको शङ्ख अहिले चाहिँ यहाँ चिया बगान क्षेत्रमा चाहिँ महोत्सवको लागि उपस्थिति हाम्रो आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ एकदम घुइँचो रहेको अवस्था छ।